प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका मान्य सदस्यहरू, नगरपालिका गाउँपालिकाका जनप्रतिनिधि साथीहरू र यो कार्यक्रममा सहभागी सबै विशिष्ट महानुभावहरू, सबभन्दा पहिला त म दलित अधिकार सुनिश्चितताका लागि जनप्रतिनिधिहरूको भूमिका शीर्षकमा यो राष्ट्रिय सम्मेलनको आयोजना गरेर 2 दिनको छलफल राख्नु भएकोमा म आयोजक साथीहरूलाई मेरो तर्फबाट र पार्टीको तर्फबाट पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। र यहाँ जुन रूपमा तपाईहरूको उपस्थिति छ र जे उद्देश्य तपाईहरूले राख्नु भएको छ आत्मसम्मानको लागि भनेर तपाईहरूले जसरी विषयलाई संकेन्द्रित रूपमा राख्नु भएको छ, म यो सम्मेलनको सफलताको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूले यो सम्मेलनबाट खालि औपचारिक केही प्रस्तावहरू पारित गर्ने काम मात्र हुने छैन, बरु एउटा नयाँ आन्दोलनको थालनी हुनेछ, नयाँ एउटा अभियानको थालनी हुनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। दलित आन्दोलनको र दलित समुदायको धर्मसँग के सम्बन्ध छ, श्रम विभाजन र वर्ग विभाजनसँग के सम्बन्ध छ, संस्कृतिसँग यसको के सम्बन्ध छ, आर्थिक क्रियाकलापसँग यसको के सम्बन्ध छ भन्ने बारेमा मलाई लाग्छ यहाँ उपस्थित धेरै साथीहरूलाई जानकारी छ। र यो मुद्दा बडो बहुआयामिक प्रकृतिको छ। एउटा मात्रै पक्षलाई विचार गरेर दलितहरूको मुक्ति सम्भव छैन। यो संवैधानिक मुद्दा पनि छ, यो कानुनी मुद्दा पनि छ, यो धार्मिक मुद्दा पनि छ, यो मानवाधिकारको मुद्दा पनि छ, यो शैक्षिक मुद्दा पनि छ, यो आर्थिक मुद्दा पनि छ, यो कानुनी अदालती मुद्दा पनि छ र यो एउटा सांस्कृतिक आन्दोलनसँग सम्बन्धित मुद्दा पनि छ। त्यसकारण दलितहरूको मुक्ति चाहिँ कुनै एउटा खास पक्षमा मात्रै ध्यान दिएर सम्भव छैन। समग्रतामा जसरी हजारौं वर्षदेखि यो समस्या गुजुल्टिएर आएको छ र एउटा बडो डरलाग्दो भुमरी जस्तोमा परेको चाहिँ मुद्दाको रूपमा छ, यसका गाँठाहरू फुकाउनको निम्ति यी विविध पक्षहरूमा हामीले आन्दोलन गर्नुपर्ने, विविध पक्षहरूको निम्ति हामीले रणनीतिहरू बनाउनु पर्ने र सबै पक्षमा एउटा अभियान सृष्टि गर्नुपर्ने आवश्यकता छ। र यो एउटा सांस्कृतिक क्रान्तिको मुद्दा पनि हो। त्यसकारण हामीले निरन्तर विभिन्न रूपमा विभिन्न स्तरमा सांस्कृतिक क्रान्ति र सांस्कृतिक अभियान नचलाइकन पनि यो मुद्दालाई सम्बोधन गर्न या यसको समाधान पहिल्याउन सम्भव छैन। यहाँ अहिले तपाईहरूले यो सम्मेलन राख्दा, यहाँ अध्यक्षको आसनबाट पनि स्वागत मन्तव्य राख्दा पनि र उद्घोषकले पटक पटक यो विषयमा राख्दा पनि तपाईहरूको फोकस चाहिँ यो पटक यो सम्मेलन, किनकि यो सम्मेलन अलि विशिष्ट प्रकृतिको छ, जनप्रतिनिधिहरूको सम्मेलनको रूपमा रहेको छ र नेपालको इतिहासमा दलितहरूको यो प्रकृतिको सम्मेलन वास्तवमा नै पहिलो पटक पनि भएको छ। र तपाईहरूको फोकस छ संविधानमा चाहिँ केही राम्रा कुरा लेखिएका छन् दलितहरूको पक्षमा, तर कार्यान्वयनमा ती आउने देखिएन या आइराखेका छैनन्, या जसरी संविधानमा उल्लेख गरिएको छ दलित अधिकारको बारेमा, ती मौलिक अधिकारको पक्षमा या शैक्षिक अधिकारको पक्षमा, आर्थिक अधिकार र सांस्कृतिक अधिकारको पक्षमा, मुख्यतः अझ राज्य सत्तामा प्रतिनिधित्वसँग सम्बन्धित मुद्दाहरूमा पनि संविधानको मर्म र भावना अनुसार ती कार्यान्वयनतिर गएको देखिएन। त्यसकारण तपाईहरूले हामीलाई भन्नुभयो, यहाँ उपस्थित तीनटा पूर्व प्रधानमन्त्रीहरू, या पार्टीका प्रमुखहरूलाई तपाईहरूले ध्यानाकर्षण गर्ने, स्मरण गराउने, तपाईहरूले नै संविधान लेख्नुभयो, अब यो कार्यान्वयनको बेलामा किन शिथिलता आउँदैछ, किन सक्रियता छैन, किन कता कता धमिलिँदै पातलिँदै र त्यो संविधानको औचित्यमाथि नै प्रश्न उठ्ने हो कि भने जस्तो गरी यो अवस्था किन सिर्जना भयो भन्ने उद्देश्यको साथ तपाईहरूले सम्मेलन आयोजना गरेको कुरा राख्नु भएको छ। यस अर्थमा पनि म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। म चाहिँ के देख्छु भने अहिले खालि दलितहरूको मुद्दामा मात्रै होइन, दलितको मुद्दा हामीले धेरै मेहनत गरेर धेरै लामो सङ्घर्षको एउटा संश्लेषणको रूपमा संविधानमा त्यसलाई उल्लेख गर्न पनि धेरै छलफल बहसबाट गुज्रिनु परेको थियो। एउटा संविधान सभाले नपुगेर दुईटा संविधान सभा बिरलै अपवादको रूपमा, एक्सेप्सनको रूपमा नेपालमा भयो र ती दुईटा ठुल्ठुला बहसहरूको बीचबाट दलित अधिकार लगायत अन्य जनताका अधिकारहरूबारे, लोकतान्त्रिक अधिकारका बारेमा त्यहाँ धेरै कुरा उल्लेख गरिएका छन्। अहिले यहाँसम्म आउँदा हुन त मलाई तपाईहरूको अगाडि धेरै कुरा धेरै सरल ढङ्गले राख्न सजिलो चाहिँ मलाई अहिले छैन। यति बेला म सजिलोसँग आफ्ना सबै कुरा तपाईहरूको अगाडि पोख्न सजिलो छैन, तर म केमा ध्यान आकर्षण गराउन चाहन्छु र मैले केही समयदेखि पटक पटक भन्दै पनि आएको छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यो संविधानको राजनैतिक निचोड भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, जसभित्र समावेशिता र समानुपातिकतालाई पनि मान्यता दिइएको छ। यद्यपि संविधान निर्माताहरूमध्ये मैले नेतृत्व गरेको पार्टी त्यस्तो पार्टी हो जसले दलित अधिकारको विषयमा, जनजातिहरूको अधिकारको विषयमा, मधेसीहरूको, मुस्लिमहरूको र गरिब मजदुर किसानहरूको अधिकारको बारेमा योभन्दा धेरै गर्न सकिन्थ्यो, गर्नु पर्थ्यो। केही अपुरो र अपुग यसमा छ, हाम्रो यसमा केही रिजर्भेसनहरू छन्। आजको राष्ट्रको आवश्यकताको कारणले हामी केही सम्झौता गरेर भए पनि संविधान घोषणा गर्न हामी तयार छौँ, तर इतिहासमा यस्तो नहोस्। हामीले हिजो विद्रोह गर्दा दलितहरूलाई जे भनेर विद्रोहमा अपिल गर्यौँ, सहभागी गरायौँ र हजारौँ दलितहरूको प्राण उत्सर्ग बलिदान समेतबाट, अझ भन्ने हो भने हामीले सुरु गरेको विद्रोहको सन्दर्भमा सबभन्दा ठुलो प्रतिरोध दलितहरूबाट नै भएको थियो र त्यसले एउटा ठुलो उत्प्रेरणा, ठुलो ऊर्जा हाम्रो आन्दोलनमा, समग्र राजनैतिक परिवर्तनको आन्दोलनमा दिएको थियो। त्यस अर्थमा र अन्य वर्ग समुदायलाई पनि हामीले मुक्तिको, हामीले परिवर्तनको, हामीले समृद्धिको जुन सपना भनौँ या हामीले जुन लक्ष्य निर्धारण गरेर अगाडि बढेका थियौँ, कम्तीमा संविधान लेख्ने बेलामा हामीले भनेका सबै कुरा चाहिँ पुरा भएका छैनन्। फेरि पनि हामी यो सम्झौता गरेर संविधान घोषणा गर्न बाध्य छौँ, तयार छौँ भनेर हामीले भनेका थियौँ। म सबै जनप्रतिनिधि साथीहरूलाई यो विषयलाई ध्यान दिन पनि विशेष अनुरोध गर्न चाहन्छु। एउटा प्रमुख राजनीतिक दलले संविधानमा यी सबै मुद्दाहरूमा आफ्ना केही रिजर्भेसनहरू सहित चाहिँ संविधानमा हस्ताक्षर गरेर सहमतिबाट संविधान बनाउने जिम्मेवारी पुरा गरेको हो। यो कुरा यति बेला तपाईँ दलित जनप्रतिनिधिहरूको अगाडि राख्न मैले आवश्यक ठानेको छु। अहिले म त्यसको बारेमा लामो व्याख्या गर्न त सम्भव छैन, तर हामीले औपचारिक र आधिकारिक रूपमा नै संविधानमा आफ्ना केही रिजर्भेसनहरू चाहिँ राखेका थियौँ। त्यो रिजर्भेसन भोलि क्रमशः संविधान संशोधन गर्दै शान्तिपूर्ण तरिकाद्वारा, लोकतान्त्रिक तरिकाद्वारा, वैधानिक तरिकाद्वारा नै परिमार्जन गर्दै लान सकिने विश्वास पनि हामीलाई थियो र हामीलाई त्यो विश्वास हामीले अझै लिइरहेकै छौँ। र मेरो कहाँनिर यहाँहरूसँग विशेष आग्रह छ भने अहिले तपाईहरूले दलितका सन्दर्भमा संविधानमा उल्लेख गरिएका प्रावधानहरू र कार्यान्वयनमा देखा परेका समस्याहरूबारे राख्नुभयो। मैले हेर्दा सिँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्र मौलिक अधिकारमा का रूपमा त्यहाँ उल्लेख गरिएका प्रावधानहरू र तिनको कार्यान्वयनको प्रक्रिया, विधेयकहरू ड्राफ्ट गर्ने र तिनलाई संसदबाट पारित गर्ने प्रक्रिया अनि सङ्घीयता कार्यान्वयन गर्ने प्रक्रिया र त्यो सङ्घीयता कार्यान्वयनका क्रममा हाम्रा पहलकदमीहरूमा देखा परेका चुनौतीहरू सबैलाई हेर्दा मैले लामो झन्डै 7 दशक लामो सङ्घर्षबाट र हजारौं नेपालीहरूको बलिदानबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशी संविधान, समानुपातिक प्रतिनिधित्व सहितको संविधान आफै चाहिँ प्रश्नवाचक चिन्हमा आफै त्यसको औचित्यमाथि प्रश्न उठ्ने त होइन। अहिले यति छोटो समयमा नै विभिन्न क्वार्टरबाट, विभिन्न कोणबाट यो परिवर्तनमाथि प्रश्न उठाउन खोजिएको छ। चाहे त्यो धार्मिक मुद्दामा होस्, चाहे त्यो सङ्घीयताको मुद्दामा होस्, चाहे अन्य राजनैतिक मुद्दाहरूमा पनि कहीँ न कहीँ यो परिवर्तनलाई कमजोर पार्ने र यसलाई परिमार्जन गर्दै लैजानेतिर होइन, संविधान संशोधन गर्नेतिर र त्यसलाई अगाडि बढाउनेतिर होइन, बरु क्रमशः सङ्घीयतालाई नै कमजोर पार्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै कमजोर पार्ने प्रवृत्तिहरू विभिन्न कोणबाट बिस्तारै बिस्तारै त्यसले टाउको उठाउन खोजेको छ। र मैले सार्वजनिक समारोहहरूमा पनि यो विषयमा आम नेपाली जनताको ध्यानाकर्षण गराउने प्रयास चाहिँ यो बीचमा गर्दै आएको छु। र यो विषय यस्तो किन भयो भन्दा मैले दुई तिनवटा कुराहरूमा मेरो ध्यान छ। एउटा त नेपालमा कुनै पनि राजनैतिक क्रान्तिलाई त्यसको पूर्णतासम्म लाने र त्यसअनुसार सम्पूर्ण सामाजिक रूपान्तरण, राजनैतिक रूपान्तरण, ऐन कानुन सबैमा गुणात्मक परिवर्तन ल्याउने चाहिँ प्रक्रिया पुरा भएको छैन। प्रत्येक पटक हामीले आन्दोलन गर्ने र एउटा चरणमा पुगेपछि त्यसलाई सहमति र सम्झौताबाट टुङ्ग्याउनु पर्ने, टुङ्ग्याइने परम्परा जस्तै भएको छ नेपालमा। हामीले निर्णायक ढङ्गले क्रान्तिलाई 7 सालमा पनि, निर्णायक ढङ्गले हामीले 36 सालमा पनि, निर्णायक ढङ्गले हामीले 46 सालमा पनि र निर्णायक ढङ्गले जनयुद्ध र जनआन्दोलन सहितको 62-63 को आन्दोलनमा पनि हामीले त्यसलाई पूर्णतासम्म लान सकेनौँ। लान सकेनौँको के अर्थ होइन भने हामीले लानै पर्थ्यो भन्ने पनि मेरो दाबी होइन। अहिले यस्ता परिस्थितिहरू बन्छन् कि हामीले कहीँ न कहीँ सहमति र सम्झौता गरेनौँ भने नेपाल जस्तो देशको भूराजनीतिक अवस्था र हाम्रो राष्ट्रको संवेदनशीलताको कारणले त्यसमाथि नै खतरा पैदा हुने हो कि भन्ने जब अवस्था सिर्जना हुन्छ, त्यति बेला राजनीतिक नेतृत्वले कहीँ न कहीँ राष्ट्रको सर्वोच्च हित, राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, नेपाली जनताको भावना र आकाङ्क्षा, नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक युक्त देश हुनुको नाताले सामाजिक सद्भाव सबै पक्षलाई पनि विचार गरेर सम्झौता गर्नुपर्ने बाध्यता आइलाग्दो रहेछ र त्यो सम्झौताभित्रै अनि परिवर्तनका एजेन्डा कार्यान्वयनका चुनौतीहरू त्यसभित्रै अन्तर्निहित हुँदा रहेछन्। त्यो सहमतिभित्रै, किनकि त्यसो गर्दा राज्य सत्ताको पुरानो संरचना, पुरानो सोच, पुरानो कार्यशैली चाहिँ परिवर्तन पुरै गरिएको हुन्न। अझ भन्ने हो भने राज्य सत्ता सञ्चालन गर्ने स्थायी अङ्गको रूपमा जेलाई मानिन्छ त्यो त जस्ताको तस्तै नै रहने हामी कहाँ 7 सालदेखि नै लगातार त्यो प्रक्रिया रहि नै राखेको छ, जसले गर्दा राजनीतिक परिवर्तनको निम्ति आन्दोलन गर्ने जनता, राजनीतिक पार्टी र नेतृत्व एकातिर र राज्य सत्ता सञ्चालनमा झन्डै झन्डै आफ्नो वर्चस्व कायम राखेको वर्ग समुदाय संरचना, त्यसको उपल्लो तह भन्नु सबभन्दा हायर लेभल जस्ताको त्यस्तै रहन्छ र त्यो राजनीतिक नेतृत्व र स्थायी रूपले राज्य सञ्चालनमा रहेको तह तबकाको बीचमा एउटा अन्तर्विरोधको स्थिति हुँदो रहेछ। कसले कसलाई प्रभाव पार्ने, कसले कसमाथि हाबी हुने भन्ने एउटा शान्तिपूर्ण बाहिर नदेखिने, किनकि आन्दोलन त बाहिरै देखिन्छ, विद्रोह क्रान्ति पनि बाहिरै देखिन्छ, विद्रोह क्रान्ति पनि बाहिरै देखिन्छ, तर यो चाहिँ नाङ्गो आँखाले त्यति देखिँदैन, यो भित्रभित्रै चल्ने गरेको हुन्छ र त्यो भित्रभित्रै चल्ने त्यो प्रक्रियाको कारणले राजनीतिक नेतृत्व क्रमशः आफ्नो एजेन्डाहरूमा सम्झौता गर्दै जाने र अन्तत परिस्थिति यस्तो सिर्जना हुने जसले त्यो राजनीतिक परिवर्तनलाई नै खाइदिने र यथास्थितिमा फेरि फर्किने खतरा हामीले पटक पटक देख्यौँ। 7 सालमा जे भयो, 17 सालसम्म भित्रभित्रै राजनीतिक नेतृत्व र अनि त्यो स्थायी संरचना जोसँग सम्झौता गरिएको थियो, त्यो सम्झौता गरिएको स्थायी वर्गको बीचमा 10 वर्षसम्म त खिच्चातानी चलि नै राख्यो, तर अन्तत पुरानो संरचनाले नयाँ राजनीतिक नेतृत्वमाथि आफूलाई हाबी गरायो र प्रतिक्रान्ति भयो। त्यति बेला 2/3 बहुमत ल्याएको नेपाली कङ्ग्रेसको सरकार विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वको सरकारलाई अपदस्थ गरेर राजाले शासन आफ्नो हातमा लिने वातावरण बन्यो र एक खालको निरङ्कुशता, निर्दलीय तानाशाहीको सुरुवात भयो। एउटा इतिहासको एउटा बडो तितो अनुभव हामीसँग छ। यही कुरा 46 सालको ऐतिहासिक जनआन्दोलनपछि पनि हामीले देख्यौँ, भोग्यौँ। भित्रभित्रै शान्तिपूर्ण देखिने रूपमा लोकतान्त्रिक शक्ति र परम्परागत शक्तिको बीचमा सङ्घर्ष चलिराख्यो। अन्तत राजाको निरङ्कुशता हाबी हुने र राजनीतिक दलहरूलाई सत्ताच्युत गर्ने र राजनीतिक नेतृत्वलाई बदनाम गर्ने ढङ्गले प्रहार गर्ने, असफलताको बिल्ला भिराउने षड्यन्त्र भयो। अस्ति भर्खरै हो, तपाईँ हामी सबैले देखेका, भोगेका र हामी कसैले पनि यो कुरा बिर्सेका छैनौँ। अहिले 62-63 को ऐतिहासिक जनक्रान्ति हामीले भनेका छौँ, जसले युगान्तकारी परिवर्तन सम्भव तुल्यायो। राजतन्त्रको ठाउँमा गणतन्त्र, एकात्मकतामा सङ्घात्मकता, समावेशिता, समानुपातिकता, धर्मनिरपेक्षता जस्ता धेरै दूरगामी परिणामका घोषणाहरू त्यसले गर्यो। अहिले संविधान निर्माण भएको केही वर्ष मात्रै भएको छ र संविधानमा धेरै कुरा मौलिक अधिकारको रूपमा र अन्य अधिकारको रूपमा व्यवस्था गरिएको छ, तर 3-4 वर्ष नहुँदै फेरि एकचोटि यो परिवर्तनमाथि प्रश्न उठाउने तत्त्वहरू चाहिँ विभिन्न ढङ्गले अगाडि आउन खोजेका छन्। यस्तो परिस्थितिमा तपाईहरुको यो सम्मेलन हुँदैछ दलित जनप्रतिनिधिहरूको र देशका प्रमुख पार्टीका नेताहरूलाई तपाईहरुले साक्षी राखेर छलफल सुरु गर्दै हुनुहुन्छ।
म मेरो अन्तर्हृदयदेखि तपाईहरुको यो पहल कदमीलाई मैले एउटा निकै ठुलो पहल कदमीको रूपमा हेरेको छु। मैले केही समयदेखि प्रतिगमनको, प्रतिक्रान्तिकोले टाउका उठाउन खोज्दैछन् है र हामी सबै यो राजनीतिक परिवर्तनका सहभागीहरू र यो नयाँ संविधानद्वारा नयाँ संविधानमा केही मूलभूत अधिकार प्राप्त गरेको वर्ग समुदायहरू र यो परिवर्तनको राजनीतिक नेतृत्व गर्ने पार्टी र नेताहरू एक ठाउँमा उभिन जरुरी छ। र एकचोटि फेरि हामीले आम नेपाली जनतालाई विश्वासमा लिएर नेपाली जनताको चाहना अनुसार अगाडि बढ्न जरुरी छ। म यो कुरा पनि स्मरण गराउन चाहन्छु। केही समय पहिले मात्रै हामीले सर्वदलीय बैठकको आयोजना गरेर यो संविधान कार्यान्वयनको सन्दर्भमा देखा परेका समस्याहरूको बारेमा या हिजो सत्ताच्युत गरिएका वर्ग समुदायका केही मानिसहरूले समाजमा फैल्याउन खोजेको अन्यल र भ्रमका सन्दर्भमा हामीले बोल्नुपर्छ भनेर हामी छलफल गर्यौं र हामी सबै राजनीतिक दलहरू एक ठाउँमा छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सन्दर्भमा र यो संविधानको सन्दर्भमा भन्ने कुरा हामीले सन्देश दियौँ। मैले हिजो मात्रै चितवनको भरतपुरमा तपाईहरुले सायद नोट गर्नुभयो होला, हामी राजनीतिक नेतृत्व र सरकारले अब जनअपेक्षा अनुसार एक्सनमा जान ढिलो गर्ने हो भने अर्कोले रियाक्सन गर्छ र त्यो रियाक्सन राष्ट्रको लागि धेरै चर्को पर्न सक्छ र त्यो रियाक्सन चाहिँ नेपाली जनताको निम्ति धेरै महँगो पर्न सक्छ। त्यसकारण अब जनतालाई अरू कुनै तरिकाद्वारा जनताको विश्वास जित्न सम्भव छैन। हामीले छिटोभन्दा छिटो आफ्ना काम कारबाहीद्वारा जनतालाई समृद्धि सम्भव छ, विकास सम्भव छ, संविधान कार्यान्वयन सम्भव छ र यो संविधानले हामीलाई नयाँ युगतिर लाँदैछ भनेर विश्वास दिलाउनुको कुनै विकल्प छैन। त्यो व्यवहारद्वारा मात्रै देखाउन सकिन्छ। त्यो हामी सबै यो परिवर्तनका पक्षधर, किनकि यो परिवर्तन एक्लै कसैले ल्याएको परिवर्तन होइन। पक्कै पनि यसमा विभिन्न राजनीतिक दल र नेतृत्वहरूको भूमिकाहरू छन्, आफ्नै भूमिका छन्, कसैका बढी होलान् कसैका घटी होलान्, तर ऐतिहासिक यथार्थ के हो भने यो हामी सबै मिलेर गरेको आन्दोलनको परिणाम हो, हामी सबै मिलेर बनाएको संविधानको परिणाम हो, हामी सबै मिलेर गरेको लोकतान्त्रिक निर्वाचनको परिणाम हो र यसको रक्षा गर्ने र यसबाट जनतालाई सकारात्मक प्रतिफल दिने जिम्मेवारी पनि हामी सबैको साझा जिम्मेवारी हो। त्यसकारण यसलाई साझा जिम्मेवारीकै रूपमा हामीले लिनुपर्छ भनेर भनेका छौँ। र आज तपाईहरुको यो सम्मेलनको आयोजना र मैले अघि भने जस्तो यो खालि औपचारिक प्रस्ताव पारित गरेर बिदा हुने जस्तो मात्रै नहोस्, संविधान कार्यान्वयन गर्ने र संविधानलाई परिमार्जन गर्ने यी दुईटा पक्ष छन्। भएका जति पनि अधिकारसँग सम्बन्धित कुरा छन् तिनलाई कार्यान्वयन गर्ने र बाँकी अधिकारको निम्ति संशोधनको प्रक्रिया मार्फत परिमार्जन गर्दै जाने, यी दुईटै कुरालाई केन्द्रबिन्दुमा राखेर अभियान सञ्चालन गर्ने, आन्दोलन सञ्चालन गर्ने, तपाईँ अदालत जानुपर्छ, अदालतमा गएर मुद्दा लड्ने, सडकमा जानुपर्छ, सडकमा गएर शान्तिपूर्ण ढङ्गले आफ्ना आवाजहरूलाई घन्काउने र पुरानो वर्ग, पुरानो संस्कार, पुरानो सोच, पुरानो शैलीमाथि तपाईहरुले लगातार प्रहार गर्नु भएन भने, हामीले प्रहार गरेनौँ भने प्रतिक्रान्तिले टाउको उठाउँछ। इतिहासमा जहाँ पनि ठुल्ठुला क्रान्तिहरूपछि प्रतिक्रान्तिको शक्ति सिद्धिएको हुँदैन, त्यसले मौका मात्रै पर्खेर बसेको हुन्छ। र त्यो पहिलाभन्दा कैयौँ क्रान्तिकारीहरूले त के भन्ने गरेका छन् भने प्रतिक्रान्ति पराजित भएको राजनीतिक तत्त्व, वर्ग, शक्ति पराजित भएपछि झन् 10 गुणा शक्तिको साथ त्यो क्रान्तिका विरुद्ध, परिवर्तनका विरुद्ध प्रगतिका विरुद्ध जेहाद छेड्ने गरेर आउँछ भन्ने गरिएको छ। नेपाल त्यसको अछुतो हुन सक्दैन। यदि हामीले आफ्नो भिजिलेन्स, आफ्नो सतर्कता हामीले कायम राखेनौँ, हामीले आफ्नो आन्दोलन र अभियानलाई निरन्तर जारी राखेनौँ भने प्रतिगमनको या प्रतिक्रान्तिको खतरा नेपालमा पनि रहि नै राख्छ। यद्यपि मेरो यो भनाइको के तात्पर्य होइन भने तुरुन्तै नै प्रतिक्रान्तिको खतरा आइ नै सक्यो, संविधान कार्यान्वयनको सम्भावना सिद्धियो भन्ने मेरो बिल्कुलै होइन। अहिले पनि हामी ती राजनीतिक दल र शक्तिहरू, ती सबै वर्ग र समुदायहरू जो यो परिवर्तनको निम्ति लड्यौँ र यो परिवर्तन ल्यायौँ, हामी मूलभूत रूपमा एक ठाउँमा छौँ र हामी यसलाई कार्यान्वयन गर्नु र त्यसका चुनौतीहरूको सामना गर्ने जिम्मेवारी बोधमा पनि एक ठाउँमा छौँ। त्यसकारण केही तत्त्वहरूले अराजकता, अन्यल र भ्रम सिर्जना गर्न खोज्दैमा अहिले नै खतरा आयो भन्ने मेरो व्याख्या होइन र म साथीहरूलाई त्यसरी नबुझ्न पनि अनुरोध गर्दछु। तर हामीले आफ्नो सतर्कता छोडिदियौँ, हामीले रिल्याक्स गर्न थाल्यौँ, सब चिज ठिकठाक छ भने जस्तो गरी बस्यौँ भने भित्रभित्रै प्रतिक्रान्तिले शक्ति सञ्चय गर्ने र अन्तत फेरि हामीले हेर्दा हेर्दै देशले झन् ठुलो दुःख पाउने खतरा रहन्छ। त्यसकारण मैले त्यतातिर सबैको ध्यान जान जरुरी छ भन्न खोजेको हो। अब म थोरै यहाँ दलितहरूको कसरी यो समस्याको सुरुवात भयो र यो समाधानका उपाय के हुन् भन्ने बारेमा अघि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, किनकि हामी झन्डै 3 दशक सँगै पढेको, सँगै बसेको, एउटै कमिटीमा सँगै लडेको हुनाले उहाँले जे राख्नुभयो मूलभूत रूपमा त्यो विषयमा मेरो कुनै विमति नै छैन। हामी एकै ठाउँमा नै छौँ। र अर्को सम्माननीय पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले पनि यो समस्या समाधानको निम्ति आफ्नो साथ रहने कुरा प्रश्नसँग उहाँले राख्नुभएको छ। तपाईहरुले देख्नुभयो नेतृत्वमा वास्तवमा यो विषयमा विमति र अन्तर्विरोध र हाम्रो बीचमा कुनै झगडाको स्थिति छैन, खालि यसलाई कार्यान्वयन गर्ने। अब तपाईहरुले भन्न सक्नुहुन्छ र तपाईहरुलाई त्यो भन्ने अधिकार पनि छ जस्तो ठान्छु। म अहिले सरकारको नेतृत्व गर्ने पार्टीको अध्यक्ष पनि छु र हिजो जनयुद्धमा दलितहरूलाई नै सबभन्दा बढी उत्प्रेरित गरेर उनीहरूको सबभन्दा ठुलो बलिदान, त्याग, तपस्या चाहिँ मैले नजिकबाट हेरेर पनि आएको नाताले र अरू सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको अधिकारको निम्ति आवाज उठाएर हजारौंको बलिदानको बीचबाट यो आएको हुनाले तेरो जिम्मेवारी बढी छ नि त। अघि यहाँ बस्दै गर्दा हाम्रो अशोक गुरुङजीले मलाई भएन लोक बर्बाद हुन लाग्यो कि अथवा के भयो, जनताको धेरै ठुलो आशा अपेक्षा थियो, भर्खरै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भएर एउटा विद्रोही नेता निर्वाचनमा झन्डै बहुमत, प्रत्यक्ष निर्वाचन त बहुमतै ल्याएको हो, बहुमत सहित गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदा जनताको जो अपेक्षा थियो, आशा थियो, उत्साह थियो, अहिले 10-12 वर्षपछि त त्यो सेलाउँदै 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 गएर अब चाहिँ त मानिसहरूले विश्वास नगर्ने स्थिति बन्ने हो कि भन्नेतिर बडो गम्भीर रूपले उहाँले मेरो ध्यान आकर्षण गराउनु भयो। आउँदा आउँदै म यसमा सतर्क छु, अहिले म अरू धेरै कुरा भन्दिनँ। मैले के देखेँ भने जति बेला हामी विद्रोहमा थियौँ, आन्दोलनमा थियौँ, साँच्चै दलितहरू मुक्त भएको अनुभूति हुन्थ्यो मलाई। किनभने गाउँघरमा सबै रुरल एरिया झन्डै त्यति बेला सबैले भन्ने पनि गर्थे, हामी त अनुभूत गर्थ्यौँ, गाउँ इलाकाको 90% भूभागमा हाम्रो नियन्त्रण थियो त्यति बेला र हामीले दलितहरूलाई सम्पूर्ण रूपले अधिकार सम्पन्न तुल्याउने कुरा गर्थ्यौँ। अब हामी सबै एउटै जातका भए जस्तो, एउटै उद्देश्यको निम्ति समर्पित एउटा सेना बनेको जस्तो महसुस हामीले गर्थ्यौँ। प्रेम सम्बन्धी, विवाह सम्बन्धी, यौन सम्बन्धी मुद्दा र मामिलाहरू सबैको अर्कै परिभाषा बनेको थियो, जो अहिले हामी सोच्न पनि बडो अप्ठ्यारो जस्तो हुन्छ, त्यस्तो परिस्थिति बनेको थियो। तर शान्तिमा आइसकेपछि, सहमतिमा आइसकेपछि र संविधानमा धेरै कुरा राम्रा लेखेर पनि व्यवहारमा मैले हेर्दा, म आफैले प्रत्यक्ष के देखेँ भने ती त्यति बेलाका मूल्य मान्यताहरू स्खलित हुन थाले। धेरै जसो प्रेम विवाह जो भएका थिए त्यति बेला ती या त औपचारिक ढङ्गले डिभोर्स भए, सम्बन्ध विच्छेदमा गए, या त्यतिकै लथालिङ्ग भएर ती स्खलित हुन पुगे। धेरै जसो फेरि घरमा, फेरि चुलो चौकोमा, फेरि दलित जस्तै, फेरि अछुत जस्तै चाहिँ फेरि आफ्नै आँखा अगाडि मैले देखिराखेको छु र बडो विचित्रको अनुभूति मलाई हुन्छ। म त्यत्रो विद्रोहको नेताको हैसियतले म यो चिज देख्दा अचम्मको अनुभूति आफ्नै अगाडि घटेका घटनाहरूबाट हुने गरेको छ। तर त्यति हुँदाहुँदै पनि यो एउटा लामो लडाइँको कुरा हो, यो क्षणिक रूपमा टुङ्गिने कुरा होइन। र यो मैले सुरुमा भने यो बहुआयामिक छ, एउटा मात्रै आयाम पनि यसमा छैन, धेरै आयामहरू छन्। त्यसकारण संविधानमा जे जति लेखिएको छ, हामीले संविधानमा लेखिएका कुराहरू र केही ऐन बने, केही ऐन बन्न बाँकी छ। ती बनाउने कुरामा तलबाट, ग्राउन्डबाट, जमिनबाट आवाजहरू उठेनन् भने, देशभित्र र बाहिरबाट आवाजहरू उठेनन् भने, एउटा निरन्तर अभियानको रूपमा समुदायहरू अगाडि बढेनन् भने चाहिँ फेरि गाह्रो हुन्छ। आवश्यकता त्यसैको छ। मैले पहिलो संविधान सभाको चुनावमा प्रत्यक्ष निर्वाचनमा बहुमत प्राप्त पार्टीको नेतृत्व गर्ने अवसर पाएँ मैले। तर 70 को चुनावमा जाँदा म फेरि चाहिँ तेस्रो पार्टी र प्रतिपक्षको नेता हुने अवसर पनि मलाई प्राप्त भयो। एकजना बुद्धिजीवीले निर्वाचनमा परिणाम देखिएपछि उहाँ हुनुहुन्थ्यो जनजातिको बुद्धिजीवी, उहाँले आएर म कहाँ, त्यति बेला म लाजिमपाटमा बस्थेँ, त्यहाँ आएर उहाँले भन्नुभयो, कमरेड तपाईँले चाहिँ उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको निम्ति भनेर लडेको लडेकै गर्नुभयो, म चाहिँ बडो लज्जित छु, हाम्रो समुदायले तपाईँको भूमिकालाई बुझ्न सकेन र म हाम्रो समुदायको तर्फबाट तपाईँसँग क्षमा याचना गर्छु भन्नुभयो। मलाई अनौठो लाग्यो, म पनि अलिअलि मुडफ जस्तै भएको थिएँ त्यति बेला, किनभने उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको मुद्दा मात्रै लिएर गएको हो, हामी पहिचानको मुद्दा लिएर गएको, सङ्घीयताको मुद्दा लिएर गएको हो चुनावमा। तर त्यही वर्गले त्यो मुद्दालाई भोट हालेन, अर्कोतिर चाहिँ टिल्ट भयो र उहाँले त्यसो भन्नुभयो। मैले भने त्यो कुरा सही होइन। म अहिले पनि तपाईँहरूको अगाडि नै भन्न चाहन्छु, त्यो समुदायको गल्ती होइन, त्यो हाम्रो कमजोरी हो। हामीले आफ्नो कुरा, हाम्रो उद्देश्य, हाम्रा मुद्दाहरू जनतालाई राम्रोसँग बुझाउन सकेनौँ, या हामी पहिलो चुनावबाट विजयी हुँदा हामीले सायद धरती छोड्यौँ कि हामीले जसरी जनतालाई पक्रिराख्नु पर्थ्यो, जनतासँगको सम्बन्धलाई जति हार्दिक बनाइराख्नु पर्थ्यो, सायद हामीले त्यसो गर्न सकेनौँ। त्यसको सजाय जनताले हामीलाई दियो। मैले चाहिँ त्यसरी बुझेको छु भने मैले, किन जनताले वास्तवमा बडो सूक्ष्म रूपले हेरिराखेको हुन्छ। यदि जनतासँगको सम्बन्ध तोडे पार्टीहरूले या जनतासँगको सम्बन्ध कमजोर भयो भन्ने देख्यो भने जनताले कुनै न कुनै रूपमा मौका पाएपछि त्यसलाई एकचोटि सबक सिकाउँछ र मैले यसलाई सबकको रूपमा लिएको छु भने। र अहिले पनि जुन परिस्थिति बन्दैछ, यो परिस्थिति यदि हामीले यस्ता सम्मेलनहरू, भेलाहरू, आन्दोलनहरू, अभियानहरू, मुद्दाहरू, किनकि संविधानले त अब हामीलाई शिक्षा, स्वास्थ्य, रोजगारीलाई मौलिक अधिकारको रूपमा दिएको छ। त्यहाँ त्यो मौलिक अधिकारको रूपमा राखिएको हुनाले र ऐनमा पनि केही व्यवस्था भइ नै सकेको हुनाले हामी अदालतमा जान सक्छौँ। संविधानमा भएको व्यवस्था कार्यान्वयन भइराखेको छैन भनेर जान सक्छौँ, त्यहाँ लडाइँ लड्न सक्छौँ। हामी सडकमा त जान सक्छौँ नै जहिले पनि, त्यहाँबाट अभियान चलाउन सक्छौँ। हामी राजनीतिक नेतृत्वलाई लगातार घचघच्याउन सक्छौँ, त्यहाँबाट प्रेसर बनाउन सक्छौँ र त्यसलाई कार्यान्वयनको वातावरण बनाउन सक्छौँ र विभिन्न माध्यम हामीले प्रयोग गर्नुपर्ने हुन्छ नै। अब म चाहिँ राष्ट्रिय पार्टीको, रुलिङ पार्टीको, अझ 2/3 बहुमतको नेतृत्व गर्ने सरकारको पार्टीको नेताको हैसियतले तैँले प्रत्यक्ष पहल गरिस् भने त अहिले भर्खरकै दलित अधिकारको बारेमा लेखेका कुरा त कार्यान्वयन हुन सक्थ्यो नि, केले रोक्यो? संविधानै संशोधन, 2/3 बहुमतले त संविधानै संशोधन गर्न सकिने स्थिति छ, तेरो पार्टी 2/3 बहुमतको छ भनेर तपाईहरुले भन्नुभयो भने मैले धेरै सटिक जवाफ दिन सक्ने स्थिति मेरो रहँदैन। तर म के भन्छु भने यो बहस चलि नै राखेको छ, यो पार्टीहरूभित्र पनि यो बहस चलेको छ, पार्टी बाहिर पनि यो बहस चलेको छ। यो बहसमा तपाई हामी उत्पीडित वर्ग समुदाय सबै एक ठाउँमा खडा भइराख्दा संविधान संशोधन पनि हुन्छ, गर्न सकिन्छ। हामी एक ठाउँमा खडा भइराख्दा संविधान कार्यान्वयन गर्न पनि सकिन्छ, परिमार्जन गर्न पनि सकिन्छ। तर हामी नै एक ठाउँमा भइएन, एकअर्काप्रति विश्वासको हाम्रो धरातल खस्किँदै गयो भने त्यो चाहिँ फेरि गाह्रो हुन सक्छ। मलाई लाग्छ तपाईहरुले कुरा बुझि नै राख्नु भएको छ। देशको राजनीति कुन उतार चढावबाट अगाडि बढेको छ। हामीले पार्टीभित्र बहस छलफल गर्ने क्रममा पनि संविधान कार्यान्वयनका सन्दर्भमा तपाईहरुले सायद देख्नु भएको छ, प्रतिनिधि सभामा हुने साथीहरूले, राष्ट्रिय सभामा हुने साथीहरूले केन्द्रमा देख्नु भएकै छ। विधेयकै बनाउने बेलामा पनि हाम्रा ठुल्ठुला बहस संसदीय समितिमा हुने गरेकै छन् र कहिलेकाहीँ ती बहसहरू बडो सार्वजनिक रूपले पनि आउने गरेकै छन्। त्यसकारण मैले मेरो ठाउँबाट भन्नुपर्दा तपाईहरुको आवाजलाई मैले चिनेको छु, तपाईहरुको भावनालाई मैले बुझेको छु, म नजिकबाट त्यसको अनुभूत गरेको छु र संविधान कार्यान्वयनको सन्दर्भमा र संविधान परिमार्जनको सन्दर्भमा, किनकि जति बेला म दोस्रो पटक प्रधानमन्त्री भएँ, मैले संविधान संशोधन गरेर परिमार्जनको प्रक्रिया अगाडि बढाउन खोजेको कुरा पनि तपाईहरुबाट छिपेको छैन, तपाईहरुले देख्नु भएकै छ। यद्यपि संसदबाट त्यो पारित गराउन सकिएन, त्यहाँ के जटिलता थिए भन्ने कुरा पनि मलाई लाग्छ तपाईहरुबाट अनभिज्ञ छ जस्तो लाग्दैन। त्यसकारण म के ठान्छु भने अहिले हाम्रो अगाडि ठुल्ठुला अवसर पनि छन्। लामो सङ्घर्ष, लामो त्याग, तपस्या र बलिदानपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेको छ। दलितहरूको निम्ति विशेष गरी, किन विशेष गरी हामीले विद्रोहमा दलितहरूलाई नै अगाडि राखेर, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग समुदायलाई नै अगाडि राखेर लडाइँ लडेको हुनाले हाम्रो फर्ज, हाम्रो जिम्मेवारी थियो संविधानमा ती कुरा हर हालतमा राखिनुपर्छ। त्यसकारण हामी सबै राजनीतिक दलहरूले दलितहरूको मुद्दालाई संवेदनशील भएर हेर्नै पर्छ, राख्नै पर्छ भनेर राखिएको छ। अब कार्यान्वयनमा चुनौती आए भनेर तपाईहरुले यो सम्मेलनको आयोजना गरेर हामीलाई घचघच्याउने तपाईहरुले जमर्को गर्नुभएको छ। यो जमर्कोलाई तपाईहरुले निरन्तरता दिनुहोला। तपाईहरुले यसलाई एउटा अभियानको रूप दिने कोसिस गर्नुहोला। कम्युनिस्ट पार्टीको तर्फबाट मैले भन्ने कुरा र मेरो तर्फबाट मैले भन्ने कुरा के हो भने संविधान कार्यान्वयन गराउन हामी अन्तिम समयसम्म हाम्रो प्रयास जारी रहन्छ। संविधान विरोधी तत्त्वहरूसँग प्रतिवाद गर्ने हाम्रो अभियान जारी रहन्छ। जबसम्म यो एउटा दीर्घकालीन लडाईँ पनि भएको हुनाले दलितहरूको मुक्ति हुँदैन तबसम्म हाम्रो समाजको पूर्ण समृद्धिको परिकल्पना पनि पुरा हुन सक्दैन। त्यसकारण यो औद्योगिक क्रान्ति हामी अहिले भनिराखेका छौँ, हामी समाजवादतिर जाँदैछौँ, सामाजिक न्यायको कुरा हामी सबैले गरेका छौँ, समाजवाद उन्मुख राज्यको कुरा गरेका छौँ भने हाम्रो दायित्व छ यसलाई ठिक ढङ्गले कार्यान्वयन गरौँ। अन्तिममा म तपाईहरूले पहलकदमी लिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबै जनप्रतिनिधि साथीहरूलाई आफ्नो चाहिँ कार्यक्षेत्रभित्र, आफ्नो अधिकार क्षेत्रभित्र यो मुद्दालाई उठाएर यसलाई कार्यान्वयनको निम्ति अगाडि जान म अपिल पनि गर्न चाहन्छु र माथिबाट गर्नुपर्ने कुराहरूको हकमा हामी सजगताको साथ तपाईहरूको पक्षमा निरन्तर लडिराख्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि यो सम्मेलनको सफलताको कामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।